Hello everyone, good evening. This is the second video of the terminal server or remote desktops. आज हामी यहाँ गर्छौँ यसमा तपाईँको हामी कसरी सर्टिफिकेट साइन गर्ने वास्तवमा टर्मिनल सर्भर भन्ने कुरा गर्छौँ ल। बाई डिफल्ट टर्मिनल सर्भरले सेल्फ साइन सर्टिफिकेट तपाईँको साइन गरेको हुन्छ ल, त्यसलाई हामीले कसरी सर्भरबाट सर्टिफिकेट दिने भन्ने कुरा हामीले यहाँ गर्नुपर्ने हुन्छ। लास्ट भिडियो तपाईँले हेर्नुपर्छ, लास्ट भिडियो हेर्नु होला। यो भिडियोमा तपाईँको यो मेरो एडिडिएस हो वास्तवमा, एक्टिभ डाइरेक्टरी यो सर्भर 2000 सर्भर 1 चाहिँ यो तपाईँको मेरो टर्मिनल सर्भर यो होला अथवा आरडिएस यो हो तपाईँको। म सर्टिफिकेट सर्भर 1मा इन्स्टल गरेर सर्भर 2लाई म एक्सपोर्ट गरेर दिन्छु ल। कसरी दिने? पहिले यसमा सर्टिफिकेट लोड गर्नुपर्ने हुन्छ। सर्भर म्यानेजरमा जाने, एड रोल एन्ड फिचरमा, त्यसपछि नेक्स्ट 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 अनि एक्टिभ डाइरेक्ट सर्टिफिकेट सर्भिसेसमा क्लिक गरिदिनुहोस् यहाँनिर। त्यसपछि नेक्स्ट मारिदिनुहोस्, नेक्स्ट मारिदिनुहोस्, नेक्स्ट मारिदिनुहोस्। अनि तपाईँको सर्टिफिकेट अथोरिटी वेब इनरोलमेन्ट ल, तपाईँको दुईटालाई चाहिँ एटलिस्ट अन गर्नुहोस्। अब यो मैले इन्स्टल गर्दै यसलाई थोडा सा टाइम लाग्छ यसलाई इन्स्टलेसन भइसक्नु लागि ल। यसलाई SRB1 अथवा server1.ibm.com.np मा मेरो सर्टिफिकेट सर्भर यानि कि सिए सर्भर लोड हुनु गइरहेछ ल। अनि यसबाट सर्टिफिकेट निकालेर म सर्भर 2लाई दिन्छु ल। सक्सेसफुली लोड भइसकेछ यो। अब यसमा तपाईँले कन्फिगर गर्नुपर्ने हुन्छ। कन्फिगर the active directory certificate सर्भिसेसमा click गरिदिनुहोस्। त्यसपछि नेक्स्ट गरिदिनुहोस् अनि यो दुईटालाई चेक लगाइदिनुहोस्, यो दुईटालाई, ताकि सर्टिफिकेट सर्भर माथिल्लो हुन्छ तल्लोले वेबबाट इनरोलमेन्ट गर्ने। नेक्स्ट गरिदिनुहोस्। एन्टरप्राइजेस सिए, यसको मतलब हो वास्तवमा यो मेरो सिए डोमेन बेसमा छ सर्टिफिकेट सर्भर। तपाईँले सर्टिफिकेट किन्नु पनि सक्नुहुन्छ है तपाईँले डिजी सर्टबाट, अरू ठुल्ठुलो अर्गनाइजेसन्सहरूबाट। रुट सिए या मेन सिए भनेको यो, यसलाई पनि नेक्स्ट गरिदिनुहोस्। अनि तपाईँको 512को ह्यासिङ हालिदिन्छु म। अनि यहाँ तपाईँको 4096को तपाईँको म हालिदिन्छु यहाँनिर। ए IBM -SRB1.ca server छ ल यो तपाईँको नाम। केही गर्नु पर्दैन, नाम जस्ट आइबिएमलाई क्यापिटल मात्रै राख्दै केही राख्नु भयो। नेक्स्ट गरिदिने। 5 वर्ष भ्यालिडिटी हुन्छ, पछि बढाउँला ल, टेन्सन भयो भने। नेक्स्ट गरिदिनुहोस्। अनि यो फाइनल रिभ्यू होला, कन्फिगर गरिदिनुहोस्। अब सर्टिफिकेट सर्भर मेरो यसमा कन्फिगर हुन्छ ल सक्सेसफुल्ली। कन्फिगर भइसकेपछि म सर्टिफिकेट अब यसको लागि माग्छु ल वास्तवमा सर्भर 2को लागि। यहाँ त्यसको लागि IIS म्यानेजरमा जानुहोस्। अनि IIS म्यानेजरमा गएर यसलाई एक्सपान्ड गरेर साइट तपाईँको सर्भर नेममा गएर सर्टिफिकेटमा गएर यहाँ क्रिएट अ डोमेन सर्टिफिकेटमा क्लिक गरिदिनुहोस्। अनि यहाँ फर्म फिल गरिदिनुहोस् ल। कमन नेम srb2.ibm.com, यसलाई सर्टिफाइड गर्ने हो। Organizations IT, organization 8, oh sorry, organization IBM, sorry IBM INC, organization unit IT, city Damak, state Jhapa अनि कन्ट्री नेपाल। नर्मली यो यसरी हालिन्छ र तपाईँ नर्मली यो हाल्नु जरुरी छैन है, तपाईँको यो एकदम तपाईँको हुनैपर्छ यो भन्ने होइन। नर्मली यसरी हामीले इन्ट्रोडक्सन राख्ने गर्छ ल सर्टिफिकेटमा, हरेक अर्गनाइजेसनले आफ्नो इन्फर्मेसन राख्ने गर्छ। नेक्स्ट गरिदिन्छु म। सर्भर मेरो कुन हो? यो सर्भरमा सिए सर्भर छ, यसलाई ओके गरिदिन्छु म। अनि यहाँ दिन्छु म नाम दिन्छु, कुछ भी नाम दिन्छु, आरडिएस सर्टिफिकेट, अनि फिनिस गरिदिएँ। यसलाई तपाईँको अब हेर्छु म, भ्यू गरेर कन्फर्म गर्छु। डिटेलमा गएँ, सब्जेक्ट टूमा हेर्दाखेरि ठिक छ ल, यो उसको लागि हो। यसलाई म तपाईँको एक्सपोर्ट गरिदिन्छु ल, तपाईँको पल्लोपट्टि कम्प्युटर दिनु लागि एक्सपोर्ट गर्छु यहाँ। अनि नाम खोजिदिँदा के हुन्छ, डेस्कटपमा राख्छु मान्नु, यसलाई नाम दिन्छु म आरडिएस, सर्ट गरेर नाम दिएँ एउटा, पासवर्ड दिने अनि ओके गरिदिन्छु। सक्सेसफुल्ली मेरो सर्टिफिकेट एक्सपोर्ट भयो ल। यहाँनिर यो सर्टिफिकेटलाई कपी गरेर तपाईँको सर्भर टूमा ल्याएर राखिदिनुहोस् यहाँनिर। अनि यसलाई यहाँनिर इन्स्टल गरिदिने होला, यसमा हालिदिने। सर्भर टूमा म जान्छु, यहाँ मेरो अलरेडी आरडिएस सर्भर लोड भएको छ। अघिल्लो भिडियोमा तपाईँले हेर्दा के हुन्छ, आरडिएस डिप्लोइमेन्ट यस्तो छ।
डिप्लोइमेन्ट प्रोपर्टिजमा गएर सर्टिफिकेटमा गएर तपाईँहरूले सर्टिफिकेट हालिदिन सक्नुहुन्छ ल। एक्जिस्टिङ सर्टिफिकेट अथवा क्रिएट, म एक्जिस्टिङ गरिदिन्छु। सर्टिफिकेट डेस्कटपमा छ मेरो, यसलाई सेलेक्ट गरेँ अनि अहिलेको पासवर्ड दिन्छु म यहाँनिर। यसलाई अलाउ गरिदिनुहोस्, ओके मारिदिनुहोस् यसलाई, एप्लाई। मेरो ब्रोकरमा सर्टिफिकेट लाग्दैछ, ब्रोकरमा सर्टिफिकेट लागिसक्यो ल। अब नेक्स्टमा ल तपाईँको पब्लिसिङमा हालिदिन्छु म। सेम सेम तरिका हो, एउटै हो। पासवर्ड दिनुहोस्, ओके। फेरि एप्लाई गरिदिनुहोस् यसलाई। अब अर्को तपाईँको वेब एक्सेसमा पनि हालिदिन्छु म। सेलेक्ट एक्जिस्टिङ सर्टिफिकेट, ब्राउजमा जान्छु म, आरडिएसमा जान्छु, पासवर्ड दिन्छु यहाँनिर, ओके। यसलाई पनि एप्लाई गरिदिएँ मैले। अब गेटवे छ, गेटवेको तरिका अलिक अर्कै छ ल, म यसको मतलब नेक्स्ट भिडियोमा कुरा गर्छु, अहिलेको लागि यति नै हो त, तिनटै गर्छु म। ओके गरेँ ल, सर्टिफिकेट मेरो लाग्यो ल। अब म रिफ्रेस दिएँ यसलाई। अब मेरो अहिलेको तपाईँको त्यो रातो आउनु हुँदैन ल, वास्तवमा यहाँनिर सर्टिफाइड हुनु पर्यो। https://srb2.ibm.com.np/rdweb, okay गरिदिनुहोस्। यसलाई मोरमा जान्छु अनि ओके गरिदिनुहोस्, एड एड क्लोज। यहाँ रातो आयो ल अहिले यो पल्टको लागि, कोही बात छैन। हामीले मतलब रुट सर्टिफिकेट हालेको छौँ यसमा, रुट सर्टिफिकेट हामी हालिदिउँ यसलाई। Store trusted root certificate authority by default हाम्रो रुटमा आउँदैन, यहाँ हाम्रो भनेको आफ्नै प्राइभेट हो। अब यसलाई एकचोटि म लग अफ गर्छु र लगइन गर्छु यसको एकचोटि। चेक गर्छु रुट सर्टिफिकेट आएन आएन मेरो। एमएमसी फाइलमा गएर चेक गर्छु, एड रिमुभ स्नापिङ। र ठुल्ठुलो कम्पनीको अटोमेटिक आएको हुन्छ, हाम्रो आफ्नो बनाएको हाम्रो आएको हुँदैन ल, बाई डिफल्ट हाल्नुपर्ने हुन्छ, आएन मेनुअली यहाँनिर। Certificate, trusted certificate, certificate IBM.com को मात्रै सर्टिफिकेट आयो, आइबिएमको रुट सर्टिफिकेट अझै पनि आएको छैन ल। सर्टिफिकेट कसरी अब हाल्ने, कसरी माग्ने भन्दाखेरि यहाँ गएर माग्नुहोस् तपाईँहरू। एउटा अर्को ब्राउजर खोलेँ मैले, पेज खोलेँ यहाँ। यसमा म के गर्छु भने एउटा सानो काम गर्छु। http://192.168.30.50, यसमा चाहिँ मेरो सर्ट एसआरबी भनेर तपाईँको दिनुहोस्, युजर नेम दिनुहोस् एडमिनिस्ट्रेटर, अनि पासवर्ड दिनुहोस् मुनि। यसलाई एड गरिदिन्छु म। यो विन्डोज सर्भर जस्तो मागिरहेको छु। Request certificate, download certificate, change, request certificate, download certificate, download CA certificate, save गरिदिनुहोस्। यसलाई तपाईँको लोड गरिदिनुहोस् ल। अब सजिलो छ लोड गर्नुहोस्, सिधै इन्स्टल मारिदिनुहोस्, मसिनमा गर्नुहोस्, यहाँ गएर तपाईँको ट्रस्टेडमा हालिदिनुहोस् ल। ठिक छ, अब यसले चिन्छ ल। अब अहिले रिफ्रेस दिएँ मैले, आइबिएमको सर्टिफिकेट आयो ल। अब आइसकेपछि यहाँनिर त्यो ब्राउजरलाई म यसो बन्द गरिदिन्छु म ल। ब्राउजरको त्यस बार बार सोध्नेलाई यहाँबाट अनलाई अफ गरिदिनुपर्छ सेक्युरिटीलाई। अब रिफ्रेस दिन्छु एकचोटि, and then after again go to the close the browser and go to the again browser. त्यसपछि यहाँ जानुहोस्। अब कुनै त्यस्तो रातो सातो आएन ल। अब यहाँ हेर्नुहोस्, वेबसाइट आइडेन्टिफिकेसन छ, आइबिएमले रेकग्नाइज गर्यो, सर्टिफिकेट हेर्दाखेरि हुन्छ पुरै सर्टिफिकेट सर्टिफाइड छ, सब्जेक्ट टूमा पुरै फुल्ली छ ल। यहाँनिर अलाउ गरिदिन्छु म। यहाँबाट जो खोल्दा पनि हुन्छ। म मान्यो अमित खोलेँ, @ibm.com.np password दिनुहोस्। यहाँनिर खोलियो है, रिमोट वेब खोलेँ मैले। अब कुनै एउटा एप्लिकेसन खोलिदिन्छु म यहाँ कनेक्ट गर्दै होइन, अनि यहाँबाट चेक गर्छु म, एप्लिकेसन पनि खोल्यो होला सक्सेसफुल्ली। यहाँनिर आस्क मी लेटर। यो खोल्यो एप्लिकेसन, एक्सेल खोलियो मेरो, फोटोसप पनि खोल्न सक्छु म, कोही प्रब्लम छैन। म कुनै पनि एप खोल्न सक्छु जुन जुन मैले दिएको छु ल। अब यहाँ हेर्छु म विन्डोज 10बाट पनि एकचोटि यहाँ हेर्छु कनेक्सन्स मेरो कतिवटा आएछ। यहाँ मेरो तपाईँको रिफ्रेस दिन्छु एकचोटि, मेरो एक्टिभ छ, अमित एक्टिभ छ, अमितले गर्दा छ। ल विन्डोज 10मा पनि गर्छु सर्टिफाइड, यहाँ यस्तो सर्टिफाइड हुन्छ, लालाबाट खोल्छु म। सर्टिफाइड हुनुपर्छ ल यहाँ पनि। यहाँ अझै भएको छैन, अझै हाम्रो त्यो रुट सर्टिफिकेट माग्नु पऱ्यो। यहाँ पनि तपाईँको http://192.160.30.50 यानि कि मतलब हाम्रो CA server RD web. ओ sorry, cert ल, अनि लाला पासवर्ड दिन्छु म, यहाँ जाने सिम्पल। अनि हाम्रो सर्टिफिकेट डाउनलोड गर्ने ल यहाँनिर। अनि यसलाई ओपन गरेर लोड गरिदिनुहोस्। एडमिनिस्ट्रेटर प्रिभिलेज माग्छ है यो सर्टिफिकेट लोड गर्नु लागि, एकचोटि एडमिनिस्ट्रेटरबाट खोलिदिनुहोस् ल। अब flowing certificate, trusted root certificate, okay, next, finish, okay, okay ल। यसलाई बन्द गरिदिन्छु म, क्लोज गरिदिन्छु। सर्टिफिकेट आइसक्यो मेरो ल। रनमा गएर एमएमसी गरेर चेक गर्छु। File, add snap in, certificates, add computer account होइन, ट्रस्टेड रुट सर्टिफिकेट, सर्टिफिकेटमा गएर तपाईँको आइबिएमको सर्टिफिकेट, अब तपाईँको सर्टिफाइड हुन्छ ल त्यो। इन्टरनेट एक्सप्लोरर, अब म जान्छु अहिलेकोमा, पुरै सर्टिफाइड भएर आयो ल। यहाँनिर हेर्दा पनि हुन्छ तपाईँले ल, पुरै लक लाग्यो ल, फुल्ली सेक्युर भयो। साइन इन गरिदिन्छु म। एक्सेल खोलेँ, यहाँ पनि म कनेक्ट गरेँ होइन, एक्सेल यहाँ पनि खोलियो ल, कोही प्रब्लम छैन। यहाँ हेर्दा पनि हुन्छ, लालाले पनि खोल्यो ल, लालाको डिस्कनेक्टेड थियो, अब रिफ्रेस गर्छु म, लाला एक्टिभ छ ल, कनेक्सन्स ब्रोकरमा पनि एक्टिभ भयो। यो एपहरू हामीले के के दिएका छौँ भन्ने कुरा यहाँबाट देखिन्छ ल, यो को कोलाई एलाउ भन्ने कुरा यहाँ देखिन्छ। यो भयो हाम्रो तपाईँको सर्टिफिकेट कसरी हामीले हाल्ने, तपाईँ कसरी डिप्लोय गरिदिने तपाईँको रिमोट डेस्कटप सर्भिसेसमा। त्यसो गर्दाखेरि तपाईँको कनेक्टिभिटी तपाईँको सेक्युर भएर जान्छ ल, between the client and server ल। त्यो हाम्रो भयो ल। नेक्स्ट तपाईँको भनेको तपाईँले टेस्टिङ पनि गऱ्यौँ हामीले है, यो मसिनहरू बिचमा कोही प्रब्लम छैन। अब यो अब तपाईँको मेरो रिफ्रेस गरिदिन्छु म, यो अब सबै डिएक्टिभ भयो, अमित पनि डिएक्टिभ हुन्छ सायद, अमितबाट खोलिएको छ कहाँनिर छैन सायद, नो, यो पनि म बन्द गर्छु। अमित वल्ला छैन, यहाँ पनि छैन भने चाहिँ यो अमित पनि अब डिएक्टिभ हुन्छ ल। छैन, सबै अब डिएक्टिभ भयो होला यहाँनिर सबै युजरहरू। अब एकछिनमा यो जान्छ वास्तवमा यो लिस्ट ल, एकछिन पर्खिनुहोस्, रिफ्रेस गर्दै गर्नुहोस्, यसलाई पनि रिफ्रेस दिनुहोस् यहाँनिर। एकछिन टाइम हुन्छ यसको एजिङ टाइम, एकछिनमा जान्छ ल यो, टेन्सन गर्नु पर्दैन। गयो म्यानुअली गर्दा पनि हुन्छ तपाईँहरूले यहाँनिर। गयो ल यो एप्लिकेसन, यो सेसन होस्टको तपाईँको कन्फिगरेसन्स। यो तपाईँको हाम्रो एक्टिभ अहिले एडमिनिस्ट्रेटर छ। कलेक्सन्स यहाँनिर भयो, सर्भर्स भयो मेरो। कलेक्सन्समा गएर मैले सर्टिफिकेट पनि हालिदिइसकेको छु। मैले सर्टिफिकेटमा गएर सर्टिफिकेट मेरो तिनटैको भइसकेको छ ल। अब हाम्रो नेक्स्ट भनेको आरडी गेटवे र अर्को तपाईँको युजरको तपाईँको डेस्क हामी कसरी हाल्न सकिन्छ भन्ने कुरा हामी कुरा गर्दाखेरि हुन्छ ल। नेक्स्ट भनेको